भित्र नगइदिनुहोस्, सबै भित्र नजानुहोस्, भित्र सबै जानुभयो भने फेरि रमाइलो देखिँदैन। र यो भुवो पर्व हाम्रो विशिष्ट पहिचान हो, मैले भनिसकेँ, किनभने सुदूरपश्चिमका र मध्यपश्चिमका पहाडी जिल्लाहरू अहिले त तराईदेखि सबै ठाउँमा, काठमाडौँमा पनि हाम्रो सुदूरपश्चिमवासीहरूले, विशेष गरी पहाडी जिल्लाका वासीहरूले भुवो देखाउने गर्नुभएको छ। भुवो खेल विशेष गरी यो पुस महिनामा चाहिँ खेलिने खेल हो। भुवोलाई चाहिँ पुस महिनामा चाहिँ भुवो औँसी भनेर हाम्रो भुवा पर्व भनेर सुदूरपश्चिम प्रदेशले त सार्वजनिक भेला पनि गर्ने गरेको छ। त्यसैले यो भुवो पर्व तपाईँहरूले देखिरहनु भएको छ। यी ढाल तरबार बोकेका सुशील योद्धाहरूले हजुरहरूलाई देखाइरहनु भएको छ। यो युद्ध कला हो, कसरी नाच्ने, कसरी हामीले जित्ने, आत्मरक्षा कसरी गर्ने भन्ने एउटा अमर पुर्खाको सिप पनि हो। त्यसैले विशिष्ट संस्कृति हो। यो संस्कृतिलाई जोगाइराख्नु हाम्रो कर्तव्य हो, किनकि भुवो भनेको हाम्रो एकदमै मौलिक संस्कृति हो। यो खोजेर पाइँदैन, यसलाई हामीले जोगाइराख्नु हाम्रो कर्तव्य हुनेछ। यहाँहरू रमाइलो गरिरहनु भएको छ। भुवो पर्वको भुवो पर्व विशेष गरी पुस महिनामा मनाइने पर्व हो। तर यो मकर सङ्क्रान्तिको दिन चाहिँ सबै गाउँमा यो भुवो हाल्ने चलन थियो, तर अहिले भुवोलाई चाहिँ खेलाउने मान्छेहरू र खेल्ने मान्छेहरू, बाजा बजाउने दाजुभाइहरू पनि नभएको कारणले सबै गाउँघरमा हामीले यसलाई देखाउन सकिरहेका छैनौँ। तर यो कति राम्रो छ, कति विशिष्ट छ यो भुवोको। हेर्नुहोस्, भुवो भनेपछि यहाँ कतिपय हामी असममा बस्ने दाजुभाइहरूलाई त भुवोको बारेमा थाहा छ, तर बाहिर बस्ने बाहिरका राष्ट्र सेवक कर्मचारीहरू, अरू जिल्लाभन्दा बाहिरका धेरै मानिसहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूले यो पर्वको बारेमा पनि यस्तो रहेछ भनेर बाहिरबाट यहाँ देख्नेलाई पनि यो रमाइलो छ। हेर्नुहोस्, यो भुवो भनेको चौरे पर्व भुवो हो। त्यही भएर यहाँहरू व्यक्तित्वहरू अन्त भित्र नगर्नुहोस्। यहाँहरूले खेल्ने मान्छे त जामा भन्दा बाहिर जामा नलगाएको मान्छेहरू, त्यो बच्चाहरूलाई यहाँहरूले भित्रभित्र त्यहाँनिर उहाँहरूले खेलेको खेल हेर्नुहोस्। उहाँहरूले 20देखि 25 सेकेन्डसम्म चाहिँ उहाँहरूले देखाउनुहुनेछ। आउनुहोस्, यो साउन्डहरू हेर्नको लागि अनुरोध गर्दछु। यहाँहरू सम्पूर्ण बसेर हेर्नुहुनेछ। अगाडि चौबदीमा यहाँ गोठे भएको थियो, चौबदीभित्र हजुरहरू जानुभयो भने त्यहाँ बस्नु सक्दैन, त्यही भएर हजुरहरूले बाहिरबाट हेर्नुहोस्। यो चौबदीको भन्दा पनि पछि दिनुभयो भने राम्रो।